सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ।
आज मात्रै गीत रिलिज भएको छ 12 गाउँको, 12 गाउँ जाने सिनेमा हेर्न भन्ने जस्तो उहाँले प्रमोसन सङ निकाल्नु भएको छ होइन।
हो। अँ।
त्यो गीत चाहिँ हजुरलाई कस्तो लाग्यो?
गीत एकदमै राम्रो छ तपाईँको, होइन?
हो,
गीत एकदम राम्रो छ। त्यो केटोले एउटा नयाँ स्वाद, नयाँ टेस्ट, नयाँ छलाङ मार्छ जस्तो मलाई लागिरहेछ है।
त्यो भिडियो हेर्दाखेरि
किनभने मैले कसैको केही नुन खाइदिए पनि छैन, कसै के, मैले एउटा 100% साँचो कुरा बोल्नुपर्छ हेर्नुहोस् होइन।
छैन।
किनभने एउटा फिल्म धारको हिसाबले भोलि नेपालमा कस्तो फिल्म चल्छ, कसरी चल्नु नचल्नु, अपार जानु नजानु त्यो आफ्नो ठाउँमा छ क्या। तर कस्तो हो भने मनमा चाहिँ बस्नु पऱ्यो क्या, त्यो चिज चाहिँ मनमा बस्नु पऱ्यो क्या है।
त्यसो भए 12 गाउँ चाहिँ मनमा बसेको छ तपाईँको
मलाई मनमा बसिसकेको छ। कारण के हो भन्दाखेरि हिजो तपाईँको टाइगर श्रफ इन्डियामा लन्च हुँदाखेरि होइन, आज त्यसको फोटोकपी चाहिँ नबनाऊ होइन, तर टाइगर श्रफले जस्तो खालको चाहिँ तपाईँको निकालेको छ नि त्यो ऊहरू, त्यस्तै खालको छ क्या त्यो भाइकोमा।
टाइगर श्रफ हो। भनेपछि टाइगर श्रफ जस्तै विराज भट्टको छोरा समीर भट्ट। हजुर। ए कस्तो हाइट हेर्नु त।
त्यो दम पनि छ, त्यो हाइटदेखि लिएर उसको हरेक कुराको मेन्टेन गरेको छ होइन। त्यो टाइगर श्रफले पनि एक किसिमको ठुलो चाहिँ आफ्नो जीवन त्यहाँ राखेको छ नि, लगाएको छ नि त उसले है, तपस्या गरेको छ होइन।
हो नि, तपस्या धेरै गरेको छ।
मतलब उसले मिट भनेको खाँदैन, दुध मात्रै खाने टाइपको होइन, बढी जस्तो एक्सर्साइजमा टाइम बिताउने होइन।
हो।
त्यस्तो कुरा आज त्यो बिराज भट्टको छोरोले त्यो गरेर ठ्याक्कै त्यसको फोटोकपी जस्तो गरेर निकालेको छ नि होइन।
को छोराले हो।
तर कस्तो हो भने राम्रो चिजको फोटोकपी एकदमै राम्रो गर्नुपर्छ क्या।
ए
जस्तो आज म बालेन शाहको चाहिँ एउटा बलियो समर्थकमा छु नि त, भनेको अर्थ के हो भने उहाँको मिसन भिजनलाई पछ्याएर हिँड्ने मान्छे म हुँ अजय श्रेष्ठ।
हजुर।
म कसैको फोटोकपी गरेर फोटोकपीमा बस्नु मलाई मन छैन, तर
त्यसो भए बिराज भट्टको छोराले पनि फोटोकपी गरे अनि चर्चामा आउँदैछन्, त्यही भएर हो होइन?
नो, उसको फोटोकपी भनेको मिसन र भिजनलाई समातेको छ क्या।
ए
जस्तो टाइगर श्रफ जसरी आएको थियो बलिउडमा, त्यसरी नै बिराज भट्टको छोरा अहिले आइराखेको छ नि त।
हजुर।
जसले जसुकै उसँग अन्डरस्टिमेट गरोस्, फिल्म लाइनको फिल्म क्षेत्रमा जेलसी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा हुन्छ त्यो होइन, त्यो नहुने कुरा हुँदैन।
छ एकदमै। खुट्टा तान्ने कति हुन्छ नि, कति हुन्छ।
हेर्नुहोस्, खुट्टा तान्ने प्रवृत्तिहरू पनि हुन्छ तपाईँको। ऊ आयो भन्दैमा फेरि भोलि अर्कोलाई त्यो गाह्रो, खुट्टा तानेर हुने कुरा केही होइन। जति खुट्टा ताने झन् मान्छे चढ्दै माथि जान्छ त्यस्तो कुरामा चाहिँ होइन। जहाँसम्म लाग्छ तान्दैन पनि होला मलाई, अलिकति कन्ट्रोभर्सीहरू बिचबिचमा आइराखेको हुन्छ, त्यस्तो कुराहरू म तपाईँहरूको मिडियाबाट सुनिराखेको हुन्छु होइन।
हजुर।
तर कस्तो हुन्छ भने उसले गर्ने चिज उसको एक्सन अरूले गर्नु सक्नु पऱ्यो नि त, उसले गरेको एक्टिङ अरूले देखाउनु सक्नु पऱ्यो नि त। त्यो चिज भनेको त आफ्नो
त्यसो भए बिराज भट्टको छोराले गर्ने जस्तो एक्सन चाहिँ अरू हिरोले गर्न सक्दैनन् यहाँ?
अहिले पछि आएको त सक्दैन, कसले गर्छ खै, कसले गर्छ त ल, कसले गर्छ त खै?
सक्दैन है? ए पछिल्लोमा आएको कसैले पनि गर्न सक्दैनन्, न पल शाह भए, न अनमोल केसी भए, न तपाईँको प्रदीप खड्का भए होइन?
त्यो धारबाट आएको यस्तो छ क्या, धार हुन्छ नि त फिल्मको त होइन।
हजुर।
हिजो एक जमानामा आर्यन सिग्देललाई चक्लेटी बोय लभ स्टोरी हिरो भनेर लिन्थ्यो नि त। लभ स्टोरी फिल्म हेर्नु पऱ्यो भने आर्यन सिग्देलको हेर्थ्यो क्या मान्छेले, किनभने त्यो जीवन्त त्यो उसले चाहिँ एक्टिङ गरेर देखाउँथ्यो।
हेर्थ्यो एकदमै।
50% उसको अनुहारमा लभ छ, अनि 50% उसले एक्टिङ गरेपछि फिल्म 100% फुलफिल हुने क्या होइन। त्यो भइसकेपछि ऊ अलिकति रोइदिँदा त्योभन्दा बढी दर्शक रोइसक्थ्यो क्या, किनभने त्यति पीडा हुन्थ्यो होइन।
दर्शक रोइसक्थ्यो। तपाईँ पनि रुनु भएको थियो?
म त यो एकदम फिल्ममा त भिजेर हेर्ने मान्छे, म त कति रुन्थेँ फिल्म हेर्दाखेरि के, मलाई एकदम म त हट हुन्छ नि त है।
ए धेरै रुनु भयो है।
जस्तो अब त्यसमा त भिजेर हेरिन्छ नि त, कि फिल्मै नहेर्नु कि हेरिसकेपछि त कथावस्तु पुरै डुबेर हेर्नु पऱ्यो होइन।
हो, डुबेर हेर्नु पर्यो।
त्यो बेलामा चाहिँ साँच्चीकै आर्यन सिग्देलको फिल्म हेर्दाखेरि चाहिँ आँसु आउने थियो त्यो बेलातिर भने तपाईँको राजेश हमालको फिल्म, बिराज भट्टको फिल्म हेर्दाखेरि चाहिँ उही हानेन भने रुन त कहाँ मन लाग्छ त अनि।
अब विराज भट्टको नि रुन मन लागेन उहाँले?
त्यो लभ स्टोरी फिल्म भनेर हेरे होइन नि त, उसको त एक्सन फिल्म हो नि।
होइन नि त। हजुर।
त्यहाँ आर्यन सिग्देलले छ नि उसको गर्लफ्रेन्ड चाहिँ अर्काले उडाइदियो भने बिराज भट्ट जब गएर बजाइदिइसकेपछि मात्र अनि फिल्म हेरेको मजा आउने क्या होइन। हो त दर्शकको कुरा कहाँ हुन्छ भने अब आर्यन सिग्देलको चाहिँ यसको गर्लफ्रेन्ड अर्कोले उडाइदिन्छ है, अब यो केटो त क्युट छ, यसले त एक्सन गर्नु सक्दैन, यो भिलेनहरू पनि त्यस्तै खालको राखिदिने, यहाँ चाहिँ बिराज भट्टको आवश्यक पर्छ है अब भनेर हामी हेर्ने मान्छे हौँ क्या।
क्युट छ। त्यसै। ए
भनेको अर्थ के हो भने जो मान्छेलाई जे क्यारेक्टर फिट हुन्छ त्यही आउने होइन। अब जस्तो
त्यसो भए अब चाहिँ के समीर भट्टले चाहिँ अब इन्डस्ट्री फाँड्छन्
एकचोटि फाँड्छ, एकचोटि फाँड्छ,
हो? एकचोटि भन्नाले पनि?
एकचोटि भनेको एकचोटिमा एक युग हुन्छ क्या, युग हुन्छ नि त होइन।
ए
किनभने ऊ सबै कुरामा निखारेर आएको हो नि त त्यो मान्छे त।
21औँ शताब्दी पनि फाट्ने भए आएछ।
बाउले त अब बाउले यत्रो चाहिँ इन्डस्ट्री चाहिँ हाँकेको हो नि त, यो चिज गर्दा यसो यसो गर्दाखेरि चाहिँ हुन्छ है भन्ने कुरो उसले पढेर आएको छ क्या।
हो।
होइन। अब हिजोको मनोरञ्जन ढास्याङ र ढुसुङवाला फिल्म चल्नेवाला पनि त छैन नि यहाँ होइन।
बुझिरहेछ। छैनन् छैनन् अहिले।
यहाँ त किकको पनि फिनिसिङ हेर्छ, एक्टिङको फिनिसिङ हेर्छ, लभको अदाहरू हेर्छ, सबै कुराको मिश्रण भएको फिल्म हेर्न चाहन्छ क्या अहिले मान्छे।
हजुर, हो नि।
किनभने
भनेपछि त्यो सबै मिश्रण भएको फिल्म चाहिँ १२ गाउँ हो
१२ गाउँ हो, अब १२ गाउँ बढी नै पब्लिसिटी भएको छ, के गर्ने अब मलाई त हुनु पनि पर्छ होइन, राम्रो फिल्मको पब्लिसिटी
होइन? किनकि यति बेला चाहिँ हजुर, किनकि एउटा तपाईँको एउटा इन्डस्ट्रीमा पनि हुनुहुन्छ नि त तपाईँहरू त होइन?
होइन हुनुपर्छ, राम्रो हुनुपर्छ।
मिलेको राम्रो नि त।
त्यही पनि भयो। अब जहाँसम्म लाग्छ ऊ छुट्टै धारको मान्छे आएको छ होइन, त्यो मान्छे त्यो केटोसँग चाहिँ लभ।
डान्स कस्तो लाग्यो तपाईँलाई चाहिँ समीरको?
अब मैले भनिहालेँ नि टाइगर सराफ, अब के चिजमा मैले कम्प्लेन गर्ने त, सबै चिज छ नि।
कमजोरी केही पनि छैन बिराज भट्टको छोरामा चाहिँ।
अब अहिलेलाई चाहिँ मैले फर्स्ट त्यो लुक्स हेर्ने बेलामा होइन, सबै कुरा गर्ने बेलामा अब डान्स पनि हेरिहाल्यो, गीत पनि रिलिज भइहाल्यो, एक्सन त हेऱ्यो होइन, जुन चाहिँ त्यो एक सर्ट डायलगले पनि मान्छे 1 मिटर ब्याक हुने खालको छ क्या।
हो हो।
कहिलेकाहीँ त भनिसकेपछि पनि मान्छे अँ हुन्छ नि त, त्यो हुन्छ नि। अब ट्याउरे तालले करायो भने त त्यो मान्छे त्यसै डराउँदैन, डराउँछ त डराउँदैन।
डराउँदैन, भोइसले नै हो नि होइन?
भोइस पनि हुनु पऱ्यो क्या, भोइस बोल्ड छ नि, तर सबै कुरा मिक्स छ।
तर बोल्ड के भोइस पनि हेर्नु त।
लभ स्टोरीको त्यो भोइस पनि छ, त्यो भोइसलाई एक्सन बनाऊ त्यो एक्सन पनि छ, त्यो पारिवारिकतिर लैजाउँ त्यो भोइसलाई त्यो पनि छ।
त्यो जुन छ नि लुक्स हेर्दाखेरि चाहिँ समीरको चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? चक्लेटी टाइपको छ कि अथवा अरू जस्तो एक्स्ट्रा छ कि के छ?
उसको लुक्सलाई जस्तो बनाउनु मिल्ने खालको लुक्स छ क्या, उसलाई एक्सन लुक्स बनाउनु पनि मिल्छ, चक्लेटी लुक्स बनाउनु पनि मिल्छ, जस्तो गरे पनि मिल्छ त्यो केटाको लुक्स चाहिँ।
ए ए जस्तो बनाउँदा पनि सुट गर्ने टाइपको चाहिँ समीर भट्ट।
सुट गर्ने जन्माएको रहेछ जस बिराज भट्टले।
कस्तो राम्रो हेर्नु त, विराजले यति मिहिनेत गरेका छन्, सबै बाउबाट नै प्रभावित भएर नै हो होला छोराले यस्तो राम्रो काम गरेको होइन?
होइन प्रभावित पनि भयो। अब यस्तो नि छ, अब बाउ कालो भएपछि छोरा पनि कालो हुनुपर्छ भन्ने छैन रहेछ।
बाउले सिकाउनु भयो नि त धेरै कुराहरू। यहाँबाट पनि प्रमाणित भयो नि त।
जे होस् गोरो छाला लिएर आएको है, अनुहार सलक्क परेको, आर्यन लुक्स भएको होइन, लुक्स चाहिँ बिराज भट्टको आउँछ कि, तर मान्छे त धेरै राम्रो छ त्यो केटो त।
हेर्नु त कस्तो चेन्ज के। हजुर। भोइस चाहिँ कस्तो राम्रो, विराजको राम्रो कि समीरको?
होइन सेम छ, कस्तो सेम छ नि, त्यो मान्छे नहेरेर भोइस मात्रै हेऱ्यो भने त बिराज भट्टै भन्छ।
सेम छ है। है, अन्तर्वार्ता पनि तपाईँले सुन्नुभयो हेर्नुभयो होइन?
अब म अहिले चाहिँ अस्ति इन्टरभ्यू दिइसकेपछि चाहिँ अलिक खोजिरहेको छु मैले, खोजिरहेको छु, हेर्छु।
खोजिराख्नु भएको छ। के छ सर, भेट्ने व्यवस्था के मिलाउनु भएको छ? नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। यति बेला तपाईँले फिल्ममा देखिसक्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र अहिले एकदमै राजनीति विषयमा चाहिँ बोल्दै आउनुभएको छ अजय श्रेष्ठजी हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद यहाँहरूको सम्पूर्ण लोकप्रिय मिडियालाई पनि।
आराम त हुनुहुन्छ अजय सर?
ठिक छु एकदम।
ठिक छ। के छ, के हो खासमा चाहिँ यो माया ममता भन्ने कुरा चाहिँ फिल्म क्षेत्रमा किन अहिले लागिरहेछ?
यस्तो छ, अब मेरो प्यासन रहर होइन सबभन्दा पहिला नेपाली फिल्म जगतमै हो है। मैले साँच्चीकै यो व्यवसाय सुरु त मेरो पहिलादेखि नै थियो होइन, तर फिल्म लाइन पनि मलाई असाध्यै मनपर्ने।
हजुर।
त्यही माथि म अब चाहिँ गाउँबाट नै काठमाडौँ आएको मान्छे हुँ होइन, र गाउँले मान्छेहरूले फिल्मलाई असाध्यै माया गर्छ। त्यो बेलामा चाहिँ तपाईँको राजेश
के छ, के हो खासमा चाहिँ यो माया ममता भन्ने कुरा चाहिँ फिल्म क्षेत्रमा किन अहिले लागिरहेछ?
यस्तो छ, अब मेरो प्यासन रहर होइन सबभन्दा पहिला नेपाली फिल्म जगतमै हो है। मैले साँच्चीकै यो व्यवसाय सुरु त मेरो पहिलादेखि नै थियो होइन, तर फिल्म लाइन पनि मलाई असाध्यै मनपर्ने।
हजुर।
त्यही माथि म अब चाहिँ गाउँबाट नै काठमाडौँ आएको मान्छे हुँ होइन, र गाउँले मान्छेहरूले फिल्मलाई असाध्यै माया गर्छ। त्यो बेलामा चाहिँ तपाईँको राजेश हमाल, बिराज भट्ट, निखिल उप्रेती त्यो चलेको समयमा होइन, उहाँहरूको फिल्म हेर्नलाई हामीले चाहिँ 2-3 घन्टाको चाहिँ गाडी चढेर आएर फिल्म हेर्ने जमानाको मान्छे हामी हौँ नि होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब त्यो भित्रदेखि आउने क्या है, साँच्चीकै यस्तो खालको हिरो हुनु पाएदेखि, यो हिरो म हुनु पाएदेखि भन्ने खालको चाहिँ त्यो कल्पना त गरिरहेको थियौँ नि।
हजुर।
साँच्चीकै त्यो सम्भव कहाँ छ, काठमाडौँमा आएपछि मात्र सम्भव थियो।
हजुर।
त्यो टार्गेट त बनाइन्छ होइन।
तपाईँ खासमा चाहिँ 2058 सालदेखि नै तपाईँले यो कलाकार क्षेत्रमा प्रवेश गर्नुभएको होइन?
म 52 सालमा काठमाडौँ आएँ भनौँ होइन, 56, 57, 58, 58, 59 सालतिर मैले थोरै भए पुगिसरी भन्ने सिरियल खेल्न सुरु गरेँ। अब
त्यो त एकदमै हामीले पनि हेर्थ्यौँ सानोमा, चर्चामा थियो त्यो त।
59 सालमा त्यति बेला श्री 5 सरकार भन्ने थियो होइन, त्यहाँबाट चाहिँ त्यो ऊ हुन्थ्यो होइन, अनि नेपाल टेलिभिजनबाट आउँथ्यो त्यो सिरियल चाहिँ।
हो, एकदम।
त्यसरी चाहिँ धोका राखेको मान्छे हो फिल्म लाइनमा।
धोका राखेको कि धोका खाएको?
धोका खेल्ने धोका भएको मान्छे, धोको भएको मान्छे।
ए, खेल्ने धोका चाहिँ।
अब तपाईँको कस्तो हो भने त्यो चाहिँ कस्तो भने अब यस्तो हो क्या, अब दर्शकले क्लिक हान्दाखेरि रोजीरोटी मिल्ने, दर्शकले क्लिक चाहिँ दिनु भएन उहाँहरूले चाहिँ हाम्रो चिजलाई हेरिदिनु भएन, मन पराइदिनु भएन भने त अब हामी त्यही आशामा त हो नि होइन।
हो,
त्यसपछि त हामी हाम्रो जबरजस्ती फिल्म लाइनमा आउँछु भनेर पनि मिल्दैन हेर्नु है।
मिल्दैन।
अनि फेरि अब अहिलेको जस्तो फिल्म जगत छैन त्यो बेलामा हेर्नुहोस् होइन, धेरै गाह्रो थियो त्यो बेलामा त, अति नै गाह्रो थियो होइन।
थिएन थिएन। पहिला चाहिँ के पैसा हालेर चाहिँ हिरो बन्ने जमाना थियो त्यो बेलामा है?
त्यो बेलामा त एकदमै पैसा हालेरै हिरो बन्ने, अलिकति दास टाइपले सोचिदिने डाइरेक्टरहरूले होइन, प्रतिभाहरू खासै खोज्दैन थियो कि त्यो बेलामा चाहिँ होइन।
ए ए कसरी ल्याउँथ्यो कलाकार चाहिँ?
यो राजनीति फिल्मी बेस भने सबै त्यही नै हो हेर्नुहोस् है।
फिल्म राजनीति भयो बढी है?
फिल्म राजनीति सबैमा भ्रष्टाचार जस्तो क्या, भनेको मतलब त्यो सानो सानो प्रोजेक्टमा पनि त्यस्तै खालको चाहिँ नेगेटिभ सोचहरू क्या।
ए
भनेको अर्थ अहिले अब एकैजना व्यक्ति 7 चोटिसम्म प्रधानमन्त्री भएन भने 8 चोटि पनि बनाउनु भन्ने पनि छ नि।
छन्,
त्यो फिल्म लाइन चाहिँ चेन्ज भएर डिजिटलतिर आइदियो होइन।
हजुर,
राजनीतिक चाहिँ उही म्यानुअलमै छ क्या अहिले, उनीहरूै प्रधानमन्त्री खाउँ भनेर बसेको छ नि, त्यो होइन।
चेन्ज भएको छैन।
तर दर्शक भने हामी जनता हो नि त, जनताले त्यो हिरोहरूलाई मनै पराएको छैन, इरिटेसन भइसक्यो त्यो पर्दामा हेर्दा हेर्दा, अब कहिले चेन्ज हुने भनेर बसेको छ नि।
हो हो,
फिल्म लाइनमा चाहिँ झ्याट्टै चेन्ज भइदियो तपाईँको।
भइदियो।
जब फिल्म भनेर चाहिँ तपाईँको मेरो एउटा साथी छ भन्ने फिल्म जुन आयो त्यसले एकदम ट्रेन्ड चेन्ज गरिदियो क्या।
आर्यन सिग्देलको होइन?
आर्यन सिग्देलको त्यो फिल्म भयो, सानो संसार भयो, कागबेनी भयो होइन। यो फिल्म जगतले चाहिँ कस्तो पनि डिजिटल माध्यममा लुट, म्याक्सिमम् लुट होइन।
अझ लुटले भन्नु न आज होइन?
त्यो समय अब कुन चाहिँ फिल्मले फड्को मार्यो भन्नेमा चाहिँ अलिक बढी नाम लुट देखिन्छ तपाईँको, म्याक्सिमम् दर्शक अपार सफलता चाहिँ होइन।
हो,
तर पनि त्यो पाइपलाइनमा त्यो खालको चिजहरू गयो क्या, पुरानो धारको मान्छेहरू पनि साइड लागे।
लागे।
जो मान्छेले तपाईँको चाहिँ पैसाले किनेर फिल्ममा चाहिँ हिरो बन्नुपर्छ भन्ने बिच पनि गयो क्या त्यो। त्यहाँ चाहिँ तपाईँको एक्टिङ गर्नु सके, तपाईँले डान्स गर्नु सके, तपाईँसँग भएको फिल्ममा दिनु सक्ने चिजहरू भयो भने चाहिँ तपाईँ फिल्ममा हिरो बन्यो क्या
त्यसो त्यो बेलामा चाहिँ तपाईँको कला थिएन र तपाईँ चाहिँ पछि सर्नु भएको कि के हो, हट्नु भएको चाहिँ?
होइन। कला भन्ने कुरा त हेर्नुहोस्, आमाको पेटबाट जन्मेर आएर कसैले पनि सिक्ने पनि होइन। कोही पनि हिरो चाहिँ आमाको पेटदेखि नै हिरो भएको होइन हेर्नु, सबै आएर सिक्ने नै कुरा हो होइन।
हजुर।
त्यही पनि अब तपाईँको यही कुरालाई तपाईँको अब यसलाई एक्टिङको रूपमा पनि लिनुहोस् न, तपाईँसँग इन्टरभ्यू दिएको पनि, तर यसलाई रियालिटी पनि लिनुहोस् होइन।
हो।
यही चिज त हामीले देखाउने हो नि दर्शक माझ त होइन।
हो,
तर नजान्दा के छ र यहाँ, के 100 कुइन्टलको भाडी बोकेर हिँड्नुपर्ने त होइन नि त, जान्ने कुरा सिक्ने हो होइन।
होइन।
त्यसले गर्दाखेरि हुन्थ्यो। अब कहिले काहीँ के हुन्छ भने जस्तो मान्छे युज टु हुनुपर्छ हेर्नुहोस् होइन, किनभने पहिलोचोटि मान्छेले क्यामेरामा फेस गर्दाखेरि चाहिँ झट्ट मान्छे डराउँछ क्या होइन। आएको कुरा पनि गान्द्रो घाँटीमा अड्किन्छ सबै होइन, हुँदैन त, अरर हुन्छ नि त।
हो र?
त्यो फिल्म पढेको मान्छेलाई चाहिँ नहोला होइन, फिल्म सम्बन्धी नपढेको मान्छेलाई स्वाट्ट आएर क्यामेरामा ल बोल त भन्यो भने केही पनि त्यो गाह्रो पर्छ क्या।
ए हजुर, गाह्रो पर्छ नि। हो,
अब त्यो बेलामा त हामीलाई पनि त्यस्तो त भइहाल्थ्यो नि होइन।
त्यो बेलामा कति गाह्रो पर्थ्यो तपाईँलाई? थोरै भए पुगिसरीमा खेल्दाखेरि चाहिँ क्यामेरा एङ्गल चाहिँ होइन, एक्टिङ गरेर कतिको सहज हुन्थ्यो?
मलाई सबैभन्दा चाहिँ तपाईँको गाह्रो भएको चाहिँ त्यो एउटा यातना भन्ने सिरियल थियो।
ए यातना कसको थियो त्यो खासमा?
त्यो यातना भन्ने सिरियल चाहिँ उमेशनाथ अर्याल है, उमेशनाथ अर्याल चाहिँ त्यसको डाइरेक्टर साहब हुनुहुन्थ्यो होइन।
ए उमेशनाथ अर्यालको।
अब अहिले त धेरै बित्नुभयो भन्ने मैले कुरा सुनेको छ है त्यो बेलामै।
ए हजुर।
अनि त्यसपछि विजय देउजा भन्ने अहिले चाहिँ त्यो एकदम हेभी भिलेन हुनुहुन्छ नि दाइ।
विजय देउजा?
तपाईँ फिल्म सम्बन्धी चाहिँ इन्टरभ्यू लिएर हिँड्नुहुन्छ, विजय देउजाको नाम तपाईँलाई थाहा छैन भनेपछि भिलेनमा विजय देउजा भनेको चर्चित भिलेन, वेट मात्र तपाईँको 200 किलो होला उहाँ दाइको होइन।
ए भिलेनमा? ए अँ, ए अँ,
एकदम खतरा भिलेन हो त्यो दाइ चाहिँ क्या। अनि ऊ दाइ चाहिँ बनेपाको मतलब साँगाको। अनि त्यो बेलादेखि हामी चाहिँ मोबाइल त पछि आयो, त्यो बेला मोबाइल सोबाइल बन्नु भयो, दाइ म कहाँ हुनुहुन्थ्यो।
ए त्यो बेलामा तपाईँको मोबाइल पसल खोलिसक्नु भएको थियो है?
अनि त्यही भएर त्यो क्रममा चाहिँ त्योभन्दा अगाडि तपाईँको मोबाइल नजन्मिँदै रेडियो टिभीको पसल थियो हाम्रो त।
ए ए
भनेपछि अब तपाईँको त्यो बेला 56 सालदेखि त्यो बेलामा चाहिँ अनि मैले चाहिँ अनि दाइको चाहिँ मुनाल घिमिरे भन्ने हुनुहुन्थ्यो त्यसको प्रोड्युसर।
अनि दाङको हुनुहुन्छ उहाँ?
हुनु चाहिँ कहाँको हुनुहुन्छ थाहा भएन, मुनाल घिमिरे अहिले अमेरिकामा हुनुहुन्छ उहाँ।
ए
अनि उहाँहरूको दुईजना मिलेर चाहिँ यातना भन्ने सिरियल बनाउनु भएको रहेछ क्या। अनि त्यो आउने क्रममा पसलमा कुराकानी भयो।
ए हजुर।
अनि भइसकेपछि अनि लौ नि त मसँग चाहिँ त्यो बेलामा म कार चढेर हिँड्थेँ तपाईँको 56-57 सालदेखि नै म टोयोटा कार चढेर हिँड्थेँ त्यो बेलामा।
ए त्यो बेलामा है?
मेरो त्यो बेलामै 56-57मै म रेड कलरको कार थियो मसित होइन।
ए ए
जे होस् अब अहिले कस्तो छ चाहिँ थाहा छैन होइन, तर त्यो बेलामा चाहिँ म त्यो कारबाट स्वाट्ट ओर्लिँदाखेरि हर्र बच्चाहरू चाहिँ आउँथ्यो क्या, नेपाली फिल्मको हिरो आएछ भनेर क्या।
ए ए त्यो बेलामा है?
भनेको त्यो लुक्स थियो क्या मेरो चाहिँ, कपाल पुरा लामो पुरै छोडेर हिँड्थेँ म। हुन त अहिले पनि बाँधेको छु मैले कपाल होइन, त्यसरी चट्ट म ओर्लिँदाखेरि त्यो सर्र मान्छे आउँथ्यो।
हजुर।
त्यो एउटा हिरोजम चाहिँ थियो क्या मसित होइन, तर आउनु सकिएन, आफ्नो ठाउँमा छ होइन, दुःख लाग्छ।
दुःख लाग्दो हो नि। हजुर सर।
ठिकै छ, तैपनि जे होस्।
अब चाहिँ के छ सर, सुरु गर्ने गर्नु चाहिँ गर्नु न, अब इन्डस्ट्रीमा चाहिँ अब प्रवेश गर्ने कि नगर्ने होइन, के छ खासमा चाहिँ?
यो ठ्याक्कै तपाईँसँग मेरो यो सेकेन्ड इन्टरभ्यू हो होइन।
हजुर हजुर।
फिल्म लाइनलाई बाहिरबाट असाध्यै माया गर्ने यो अजय श्रेष्ठ हो। हिजोको दिनमा तपाईँले मेरो कुराहरू धेरै थाहा पाउनु, खेल्न सकिनँ होइन, चाहेर खेल्नु सकेन नि, अझ चाहिँ पाएर पनि खेल्नु नसक्ने अवस्थामा छु अहिले चाहिँ होइन।
अहिले चाहिँ किन अब तपाईँ कसैले अवसर दिनुभयो भने नखेल्ने?
अहिले चाहिँ म कस्तो छ भने अहिले यो विचारबाट अलिकति टाढा भएर फिल्म जगतलाई चाहिँ असाध्यै माया गर्छु म होइन। भोलि परि आयो त्यस्तै भयो र मलाई मिल्ने क्यारेक्टर भयो होइन, र हिजोको जस्तो टिनेजर्स मसँग छैन अहिले, त्यो हिसाबले म खेल्नु नसकौँला
किन त्यो जोस छैन पहिलाको जस्तो जोस?
होइन। अब जोस भयो भन्दामा तपाईँको उमेर अनुसारको फिल्म खेल्ने हो नि त होइन। र म अब सधैँभरि 20 वर्ष हिरो हुन्छु भनेर त हुँदैन नि, क्यारेक्टरमा पनि खेल्न सक्छु म होइन।
होइन, तपाईँ क्यारेक्टरमा पनि त खेल्न सक्नुहुन्छ होइन?
तर एउटा चाहिँ के छ भनेदेखि नि, बिराज भट्ट दाईहरू हिरो हुँदाखेरि म किन नहुने, निखिल उप्रेती हिरो हुँदा म किन नहुने होइन, आर्यन सिग्देल हिरो हुँदा म किन नहुने।
ए त्यो तपाईँलाई पहिला एकदमै सोच थियो है,
एकदमै, किनभने उमेर पनि त हामीभन्दा त माथिको हुनुहुन्छ निखिल र विराजहरू त होइन, ऱ्याङ्किङमा हामी आर्यनहरू छ होइन।
माथि गर्नुहुन्छ। हो हजुर, हो।
भनेपछि नहुने त केही पनि होइन अहिले पनि होइन। तर यस्तो खालको दमदार खालको चाहिँ फिल्म होस् जुन चाहिँ अहिले तपाईँको अब भन्यो भने फेरि एड गरे जस्तो होला है।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले भन्न खोजेको मैले बुझिसकेँ होइन। यति बेला चाहिँ तपाईँ पहिलाको हिरो बिराज भट्ट, राजेश हमालको कुराकानी गर्नुभयो, त्यो जस्तो बन्न पाए हुन्थ्यो भनेर। अहिले त्यस्तै बिराज भट्टको छोराले पनि अहिले फिल्म खेल्दै हुनुहुन्छ, 12 गाउँबाट इन्ट्री मार्दै हुनुहुन्छ होइन।
हो 12
आज मात्रै गीत रिलिज भएको छ 12 गाउँको, 12 गाउँ जाने सिनेमा हेर्न भन्ने जस्तो उहाँले प्रमोसन सङ निकाल्नु भएको छ होइन।
हो।
त्यो गीत चाहिँ हजुरलाई कस्तो लाग्यो?
गीत एकदमै राम्रो छ तपाईँको होइन, गीत एकदम राम्रो छ।
हो,
त्यो केटोले एउटा नयाँ स्वाद, नयाँ टेस्ट, नयाँ छलाङ मार्छ जस्तो मलाई लागिरहेछ है।
त्यो भिडियो हेर्दाखेरि
किनभने मैले कसैको केही नुन खाइदिए पनि छैन, कसैको के, मैले एउटा 100% साँचो कुरा बोल्नुपर्छ हेर्नुहोस् होइन।
छैन।
किनभने एउटा फिल्म धारको हिसाबले भोलि नेपालमा कस्तो फिल्म चल्छ, कसरी चल्नु नचल्नु, अपार जानु नजानु त्यो आफ्नो ठाउँमा छ क्या। तर कस्तो हो भने मनमा चाहिँ बस्नु पऱ्यो क्या, त्यो चिज चाहिँ मनमा बस्नु पऱ्यो क्या है।
त्यसो भए 12 गाउँ चाहिँ मनमा बसेको छ तपाईँको
मलाई मनमा बसिसकेको छ। कारण के हो भन्दाखेरि हिजो तपाईँको टाइगर श्रफ इन्डियामा लन्च हुँदाखेरि होइन, आज त्यसको फोटोकपी चाहिँ नबनाऊ होइन, तर टाइगर श्रफले जस्तो खालको चाहिँ तपाईँको निकालेको छ नि त्यो ऊहरू, त्यस्तै खालको छ क्या त्यो भाइकोमा, त्यो दम पनि छ, त्यो हाइटदेखि लिएर उसको हरेक कुराको मेन्टेन गरेको छ होइन।
टाइगर श्रफको। भनेपछि टाइगर श्रफ जस्तै विराज भट्टको छोरा समीर भट्ट। हजुर। ए कस्तो हाइट हेर्नु त।
त्यो टाइगर श्रफले पनि एक किसिमको ठुलो चाहिँ आफ्नो जीवन त्यहाँ राखेको छ नि, लगाएको छ नि त उसले है, तपस्या गरेको छ होइन।
हो नि, तपस्या धेरै गरेको छ।
मतलब उसले मिट भनेको खाँदैन, दुध मात्रै खाने टाइपको होइन, बढी जस्तो एक्सर्साइजमा टाइम बिताउने होइन।
हो।
त्यस्तो कुरा आज त्यो बिराज भट्टको छोरोले त्यो गरेर ठ्याक्कै त्यसको फोटोकपी जस्तो गरेर निकालेको छ नि होइन।
को छोराले। हो।
तर कस्तो हो भने राम्रो चिजको फोटोकपी एकदमै राम्रो गर्नुपर्छ क्या। जस्तो आज म बालेन शाहको चाहिँ एउटा बलियो समर्थकमा छु नि त, भनेको अर्थ के हो भने उहाँको मिसन भिजनलाई पछ्याएर हिँड्ने मान्छे म हुँ अजय श्रेष्ठ।
ए हजुर।
म कसैको फोटोकपी गरेर फोटोकपीमा बस्नु मलाई मन छैन, तर
त्यसो भए बिराज भट्टको छोराले पनि फोटोकपी गरे अनि चर्चामा आउँदैछन्, त्यही भएर हो होइन?
नो, उसको फोटोकपी भनेको मिसन र भिजनलाई समातेको छ क्या।
ए
जस्तो टाइगर श्रफ जसरी आएको थियो बलिउडमा, त्यसरी नै बिराज भट्टको छोरा अहिले आइराखेको छ नि त।
हजुर।
जसले जसुकै उसँग अन्डरस्टिमेट गरोस्, फिल्म लाइनको फिल्म क्षेत्रमा जेलसी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा हुन्छ त्यो होइन, त्यो नहुने कुरा हुँदैन।
छ एकदमै। खुट्टा तान्ने कति हुन्छ नि, कति हुन्छ।
हेर्नुहोस्, खुट्टा तान्ने प्रवृत्तिहरू पनि हुन्छ। तपाईँको ऊ आयो भन्दैमा फेरि भोलि अर्कोलाई त्यो गाह्रो खुट्टा तानेर हुने कुरा केही होइन। जति खुट्टा ताने झन् मान्छे चढ्दै माथि जान्छ त्यस्तो कुरामा चाहिँ होइन। जहाँसम्म लाग्छ तान्दैन पनि होला मलाई, अलिकति कन्ट्रोभर्सीहरू बिचबिचमा आइराखेको हुन्छ, त्यस्तो कुराहरू म तपाईँहरूको मिडियाबाट सुनिराखेको हुन्छु होइन।
हजुर।
तर कस्तो हुन्छ भने उसले गर्ने चिज उसको एक्सन अरूले गर्नु सक्नु पऱ्यो नि त, उसले गरेको एक्टिङ अरूले देखाउनु सक्नु पऱ्यो नि त। त्यो चिज भनेको त आफ्नो
त्यसो भए बिराज भट्टको छोराले गर्ने जस्तो एक्सन चाहिँ अरू हिरोले गर्न सक्दैनन्, यहाँ
अहिले पछि आएको त सक्दैन, कसले गर्छ खै, कसले गर्छ त ल, कसले गर्छ त खै।
सक्दैन है? ए पछिल्लोमा आएको कसैले पनि गर्न सक्दैनन्, न पल शाह भए, न अनमोल केसी भए, न तपाईँको प्रदीप खड्का भए होइन?
त्यो धारबाट आएको यस्तो छ क्या, धार हुन्छ नि त फिल्मको त होइन।
हजुर।
हिजो एक जमानामा आर्यन सिग्देललाई चक्लेटी बोय लभ स्टोरी हिरो भनेर लिन्थ्यो नि त। लभ स्टोरी फिल्म हेर्नु पऱ्यो भने आर्यन सिग्देलको हेर्थ्यो क्या मान्छेले, किनभने त्यो जीवन त त्यो उसले चाहिँ एक्टिङ गरेर देखाउँथ्यो।
हेर्थ्यो एकदमै।
50% उसको अनुहारमा लभ छ, अनि 50% उसले एक्टिङ गरेपछि फिल्म 100% फुलफिल हुने क्या होइन। त्यो भइसकेपछि ऊ अलिकति रोइदिँदा त्योभन्दा बढी दर्शक रोइसक्थ्यो क्या, किनभने त्यति पीडा हुन्थ्यो होइन।
दर्शक रोइसक्थ्यो। तपाईँ पनि रुनु भएको थियो?
म त यो एकदम फिल्ममा त भिजेर हेर्ने मान्छे, म त कति रुन्थेँ फिल्म हेर्दाखेरि के, मलाई एकदम म त हट हुन्छ नि त है।
ए धेरै रुनुभयो है?
जस्तो अब त्यसमा त भिजेर हेरिन्छ नि त, कि फिल्मै नहेर्नु कि हेरिसकेपछि त कथावस्तु पुरै डुबेर हेर्नु पऱ्यो होइन।
हो, डुबेरै हेर्नु पर्यो।
त्यो बेलामा चाहिँ साँच्चीकै आर्यन सिग्देलको फिल्म हेर्दाखेरि चाहिँ आँसु आउने थियो त्यो बेलातिर भने, तपाईँको राजेश हमालको फिल्म, बिराज भट्टको फिल्म हेर्दाखेरि चाहिँ उही हानेन भने रुन त कहाँ मन लाग्छ त अनि?
अनि विराज भट्टको नि रुन मन लागेन उहाँले?
त्यो लभ स्टोरी फिल्म भनेर हेरे होइन नि त, उसको त एक्सन फिल्म हो नि।
होइन नि त। हजुर।
त्यहाँ आर्यन सिग्देलले छ नि उसको गर्लफ्रेन्ड चाहिँ अर्काले उडाइदियो भने बिराज भट्ट जब गएर बजाइदिइसकेपछि मात्र अनि फिल्म हेरेको मजा आउने क्या होइन। हो त दर्शकको कुरा कहाँ हुन्छ भने अब आर्यन सिग्देलको चाहिँ यसको गर्लफ्रेन्ड अर्कोले उडाइदिन्छ है, अब यो केटो त क्युट छ, यसले त एक्सन गर्नु सक्दैन, भिलेनहरू पनि त्यस्तै खालको राखिदिने, यहाँ चाहिँ बिराज भट्टको आवश्यक पर्छ है अब भनेर हामी हेर्ने मान्छे हौँ क्या।
क्युट छ। त्यसै। ए।
भनेको अर्थ के हो भने जो मान्छेलाई जे क्यारेक्टर फिट हुन्छ त्यही आउने होइन। अब जस्तो
त्यसो भए अब चाहिँ के समीर भट्टले चाहिँ अब इन्डस्ट्री फाँड्छन्
एकचोटि फाट्छ, एकचोटि फाट्छ,
हो? एकचोटि भन्नाले पनि?
एकचोटि भनेको एकचोटिमा एक युग हुन्छ क्या, युग हुन्छ नि त होइन।
ए
किनभने ऊ सबै कुरामा निखारेर आएको हो नि त त्यो मान्छे त।
21औँ शताब्दी पनि फाट्ने भए
बाउले त अब बाउले यत्रो चाहिँ इन्डस्ट्री चाहिँ हाँकेको हो नि त, यो चिज गर्दा यसो यसो गर्दाखेरि चाहिँ हुन्छ है भन्ने कुरा उसले पढेर आएको छ क्या होइन।
हो,
अब हिजोको मनोरञ्जन ढास्याङ र ढुसुङवाला फिल्म चल्नेवाला पनि त छैन नि यहाँ होइन।
बुझिरहेछ। छैनन् छैनन् अहिले।
यहाँ त किकको पनि फिनिसिङ हेर्छ, एक्टिङको फिनिसिङ हेर्छ, लभको आधारहरू हेर्छ, सबै कुराको मिश्रण भएको फिल्म हेर्न चाहन्छ क्या अहिले मान्छे।
हजुर हो नि।
किनभने
भनेपछि त्यो सबै मिश्रण भएको फिल्म चाहिँ १२ गाउँ हो
१२ गाउँ हो, अब १२ गाउँ बढी नै पब्लिसिटी भएको छ, के गर्ने अब मलाई त हुनु पनि पर्छ होइन, राम्रो फिल्मको पब्लिसिटी
होइन? किनकि यति बेला चाहिँ हजुर, किनकि एउटा तपाईँको एउटा इन्डस्ट्रीमा पनि हुनुहुन्छ नि त तपाईँहरू त होइन?
होइन हुनुपर्छ, राम्रो हुनुपर्छ।
मिलेको राम्रो नि त।
त्यही पनि भयो। अब जहाँसम्म लाग्छ ऊ छुट्टै धारको मान्छे आएको छ होइन, त्यो मान्छे त्यो केटोसँग चाहिँ लभ,
डान्स कस्तो लाग्यो तपाईँलाई चाहिँ समीरको?
अब मैले भनिहालेँ नि टाइगर सराफ, अब के चिजमा मैले कम्प्लेन गर्ने त, सबै चिज छ नि।
कमजोरी केही पनि छैन बिराज भट्टको छोरामा चाहिँ।
अब अहिलेलाई चाहिँ मैले फर्स्ट त्यो लुक्स हेर्ने बेलामा होइन, सबै कुरा गर्ने बेलामा अब डान्स पनि हेरिहाल्यो, गीत पनि रिलिज भइहाल्यो, एक्सन त हेऱ्यो होइन, जुन चाहिँ त्यो एक सर्ट डायलगले पनि मान्छे 1 मिटर ब्याक हुने खालको छ क्या।
हो हो।
कहिलेकाहीँ त भनिसकेपछि पनि मान्छे अँ हुन्छ नि त, त्यो हुन्छ नि। अब ट्याउरे तालले करायो भने त त्यो मान्छे त्यसै डराउँदैन, डराउँछ त, डराउँदैन।
डराउँदैन डराउँदैन, भोइसले नै हो नि होइन?
भोइस पनि हुनु पऱ्यो क्या, भोइस बोल्ड छ नि, तर सबै कुरा मिक्स छ।
तर बोल्ड कि भोइस पनि हेर्नु त।
लभ स्टोरीको त्यो भोइस पनि छ, त्यो भोइसले एक्सन बनाऊ त्यो एक्सन पनि छ, त्यो पारिवारिकतिर लैजाउँ त्यो भोइसलाई त्यो पनि छ।
त्यो जुन छ नि लुक्स हेर्दाखेरि चाहिँ समीरको चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? चक्लेटी टाइपको छ कि अथवा अरू जस्तो एक्स्ट्रा छ कि के छ?
उसको लुक्सलाई जस्तो बनाउनु मिल्ने खालको लुक्स छ क्या, उसलाई एक्सन लुक्स बनाउनु पनि मिल्छ, चक्लेटी लुक्स बनाउनु पनि मिल्छ, जस्तो गरे पनि मिल्छ त्यो केटाको लुक्स चाहिँ।
ए ए जस्तो बनाउँदा पनि सुट गर्ने टाइपको चाहिँ समीर भट्ट।
सुट गर्ने जन्माएको रहेछ जस बिराज भट्टले।
कस्तो राम्रो हेर्नु त, विराजले यति मिहिनेत गरेका छन्, सबै बाउबाट नै प्रभावित भएर नै हो होला छोराले यस्तो राम्रो काम गरेको होइन?
होइन प्रभावित पनि भयो। अब यस्तो नि छ, अब बाउ कालो भएपछि छोरा पनि कालो हुनुपर्छ भन्ने छैन रहेछ।
बाउले सिकाउनु भयो नि त धेरै कुराहरू। यहाँबाट पनि प्रमाणित भयो नि त।
जे होस् गोरो छाला लिएर आएको है, अनुहार सलक्क परेको, आर्यन लुक्स भएको होइन।
हेर्नु त कस्तो चेन्ज के। हजुर।
लुक्स चाहिँ बिराज भट्टको आउँछ कि, तर मान्छे त धेरै राम्रो छ त्यो केटो त।
भोइस चाहिँ कस्तो राम्रो, विराजको राम्रो कि समीरको?
होइन सेम छ, कस्तो सेम छ नि त्यो मान्छे नहेरेर भोइस मात्रै हेऱ्यो भने त बिराज भट्टै भन्छ।
सेम छ है? है अन्तबार्ता पनि तपाईँले सुन्नुभयो हेर्नुभयो होइन?
म अहिले चाहिँ अस्ति इन्टरभ्यू दिइसकेपछि चाहिँ अलिक खोजिरहेको छु मैले, खोजिरहेको छु, हेर्छु
खोजिराख्नु भएको छ। के छ सर, भेट्ने व्यवस्था के मिलाउनु भएको छ?
होइन।
किनकि एउटै इन्डस्ट्रीमा हुनुहुन्छ होइन, साथ सपोर्ट त भइहाल्छ, किनकि उहाँले पनि तपाईँसँग भेट्ने चाहनुभयो होला, तपाईँले पनि उहाँसँग भेट्न चाहनुभयो होला।
अब
के छ यहाँ मिल्ने सम्भावना कतिको छ?
त्यस्तो छ, अब धेरै भयो हेर्नु होइन, मेरो पनि दममा केही पनि केही होइन, काम पनि पर्दैन खास चाहिँ।
हजुर।
अब म आफ्नो व्यापार बिजनेसले बढिराखेको छु, उहाँहरूको फिल्म आउँदाखेरि हेर्छु भन्ने लाग्छ मलाई। अब आएर चाहिँ एकचोटि भेट्नुपर्छ है, साँच्चीकै यस्तो खालको फिल्म इन्डस्ट्रिजको चाहिँ पिलरहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई एकदम म सम्मान गर्छु है।
तर यहाँनिर चाहिँ छ नि बिराज भट्टको छोराले मात्र एक्सन होइन, हिजो मात्रै मैले एउटा फिल्म हेरेँ रामायण होइन, त्यसमा पनि हेर्नुहोस् त पल्साको त्यो एक्सन, बाफ्रे अहिलेसम्म कि नेपाली फिल्महरू बनेकै छैन क्या त्यस्तो एक्सन चाहिँ।
हजुर
अहिले चाहिँ त्यस्तो बवाल छ हेर्नु न।
त्यस्तो खतरा छ है। अब तपाईँलाई म एउटा के भनिदिउँ भने नि आशिषजी,
हजुर।
मार्सल आर्टबाट सिकिएको एक्सन र डोरीबाट झुन्डिएको एक्सन अलिक फरक हुन्छ है। पल्साको पनि एक्सन भनेर हेर्नु जाँदैन मान्छेले, त्यो परी आउँदाखेरि गर्ने एक्सन हो त्यो चाहिँ होइन। पल्साको लभ स्टोरी फिल्महरू चाहिँ एकदमै राम्रो हुन्छ होइन। मेरो आमाको पनि फेभरेट हिरो हो पल्सालाई चाहिँ असाध्यै मन पराउने पल्सा अनि हाम्रो प्रदीप भाइ होइन, उनीहरू भनेको एउटा ऱ्याङ्किङको, अनि अनमोल केसी होइन, यिनीहरूलाई फेरि छुट्टै क्याटेगोरी छ क्या यिनीहरूको चाहिँ।
ए हजुर। अनमोल केसी हो नि, अहिलेको जेनेरेसनले एकदम रुचाएको कि।
अब पल्साले एक्सन फिल्म छ, पल्साले खतरा भिलेन हान्छ भनेर म हेर्नु जाने होइन त्यहाँ चाहिँ। पल्साको लभ स्टोरी फिल्म हेर्नु जाने हो म चाहिँ। ट्राजेडी पर्ने उनीहरूको त्यो मन्टाजहरू, त्यो मोमेन्टहरू त्यहाँ हुन्छ नि, हरेक कुरा त्यो हेर्नु जाने हो म चाहिँ त्यहाँ होइन। त्यसले गर्दाखेरि अब बिराज भट्टको छोराको फिल्म हेर्नु जाने चाहिँ एक्सन होइन, सबै कुरा त्यो हेर्न जाने हो होइन। क्याटेगोरी छ नि त्यसमा फिल्मलाई नै।
छ छ।
त्यसले गर्दाखेरि अब जो जो उहाँहरू इन्डस्ट्रिजमा हुनुहुन्छ, हिजोको जस्तो दिन छैन, आज एकदमै राम्रो चाहिँ बजार छ इन्डस्ट्रिजको होइन। साँच्चीकै हामीलाई यहाँ बाहिर यो कचरा सहरमा हिँड्नु भन्दाखेरि यसो भित्र जाँदाखेरि हामी दुनियाँको कुन ठाउँमा गएर बसे जस्तो फिल हुन्छ क्या। जस्तो सिभिल मलमा छिर्नुहोस्, विश्वज्योतिमा छिर्नुहोस्, यस्तो खालको त्यो उसहरूमा चाहिँ महलहरूमा चाहिँ यति राम्रो सुविधा सम्पन्न चाहिँ महल छ, साह्रै आनन्द आउँछ क्या।
हजुर।
साँच्चीकै फिल्ममा पनि त्यहाँ चाहिँ भया जस्तो भइदियो भने त यति राम्रो आनन्द आउँछ होइन।
त्यसो भए अझ सर, अब चाहिँ तपाईँले अस्ति पनि भन्नुभएको थियो कुन फिल्म हेर्नुहुन्छ त तपाईँले अब अहिले आउँदै गरेको भनेको थिएँ मैले होइन, तपाईँले १२ गाउँ भन्नुभयो होइन, अरू केही छैन फिल्महरू हेर्ने चाहिँ त्यो १२ गाउँ मात्रै हो?
अहिले हो अब चर्चा तपाईँको रामायणको पनि रहेछ होइन। अब यो खासमा के खालको नाम राख्नुभयो उहाँहरूले, रामायण होइन, महाभारत, विश्वामित्र होइन।
रामायणको थियो। रामायण
यो अलिक पुरानो, मलाई चाहिँ ठ्याक्कै त्यो फिल्मले मान्छेको नामले चाहिँ टाइटलले
नाम चाहिँ अलि भएन हो नै। फेरि विराज भट्टको पनि त १२ गाउँ छ हेर्नुहोस् त, त्यो पनि गाउँले टाइपको रहेछ नि त।
गाउँले टाइपको छ नि त। 12 गाउँ भनेपछि त अहिले त गाउँ त छ नि त।
छ,
रामायण भनेपछि चाहिँ तपाईँको त्यो भगवान्तिर गयो क्या, रामायण महाभारत विश्वामित्र न त्यस्तै खालको हो कि के हो के हो क्या।
भगवान्तिर जान्छ होइन।
तपाईँको टाइटल चाहिँ अलिक क्याची हुनुपर्छ क्या, अलिक टाइटल अलिक क्याची भयो भने चाहिँ 12 गाउँ भनेपछि ठ्याक्क मान्छेलाई थाहा हुन्छ, त्यो टाइटल अलिक क्याची नै राखेको रहेछ।
१२ गाउँ क्याची छ। ए
फेरि यो नभन्नु, फेरि मैले रामायणलाई विरोध गरेको होइन क्या, होइन, रामायण पनि ठिक छ।
नाममा चाहिँ अलिकति सच्याएको भए हुन्थ्यो।
नाममा चाहिँ अलिकति फर्स्ट एट्र्याक्सन चाहिँ टाइटलमै हुन्छ हेर्नुहोस् होइन।
हजुर।
ट्याक्क नाम सुन्दाखेरि चाहिँ गइहालौँ छिरैहालौँ जस्तो लाग्दैन क्या है, त्यो टाइपले गर्दाखेरि चाहिँ होइन। अनि मलाई त्यो 12 गाउँ चाहिँ एकचोटि, 12 गाउँ पनि त्यस्तो व्यापकै राम्रो नाम त होइन नि होइन, तैपनि त्यसले एउटा चाहिँ सङ्गठित गराउँछ गाउँलाई होइन, गाउँको कुराहरू बोल्छ त्यसले, हरेक कुरा हुन्छ नि त्यसमा चाहिँ, हरेक कुरा देखिन्छ कि 12 गाउँ, गाउँ त रियालिटी हो नि त, हामी पनि गाउँबाट आएको मान्छे हो नि त, त्यसले गर्दा त्यसले प्रतिनिधित्व गराउँछ त्यो गाउँले चाहिँ, त्यस्तो छ त्यो चाहिँ।
होइन होइन। हजुर। रियालिटी हो एकदमै। भनेपछि १२ गाउँ चाहिँ हेर्न जानुहुन्छ होइन?
12 गाउँ त हेर्नु परिहाल्यो यत्रो तपाईँको म भएपछि तपाईँहरू पनि त्यहाँ आउनुहुन्छ होला होइन।
आइन्छ।
टिकट काटेर हेर्छु म, टिकट काटेर हेर्नुपर्छ होइन, परिवार लिएर जाने, अरूसँग भनेर तपाईँले कुरै नगर्नु होइन, परिवारसँग आफ्नो मिसेस छोरा
काटेरै हेर्नुहुन्छ है? एक्लै जानुहुन्छ कि अरूसँग जानुहुन्छ? ए परिवारसँग जानुहुन्छ। हजुर। ए होइन, तपाईँ समाजसेवा पनि गर्नुहुन्छ नि त होइन, त्यही भएर कोही अरू पनि भाइ बहिनीहरू लिएर जानुहुन्छ कि भन्ने सोचेँ मैले।
होइन। यस्तो नि त, मैले लिएर जानु पर्दैन, हल नजिक नजिक छ, मैले गएर चाहिँ फिल्म हेरिसकेपछि के छ यथार्थ कुरा म बाहिर आएर भनिदिइहाल्छु कि, किनभने कहिलेकाहीँ चाहिँ तपाईँको त्यो होस्ट यो पोस्टर र विज्ञापनले काम गर्दैन क्या, त्यो माउथ पब्लिसिटी जस्तो चाहिँ तपाईँको विज्ञापन अरू केही पनि होइन क्या, एकदमै त्यो चाहिँ भयङ्कर।
हजुर। ए भनिदिइहाल्नुहुन्छ। एकदमै। त्यो पहिला जमानामा पोस्टर टाँस्ने जमाना थियो होइन, त्यो बेलामा।
थियो त्यसले चाहिँ हलसम्म पुर्यायो, हलसम्म एक झट चाहिँ गयो मान्छे, गएपछि गुदी चाहिँ त्यहाँ हेर्ने हो नि त।
अहिले चाहिँ पुर्यायो। हजुर।
जस्तो फिल्म तपाईँलाई साँच्चीकै मन छुने, तपाईँले भने जस्तो त्यहाँ फिल्म चाहिँ रहेछ भने तपाईँले के भनिदिनुहुन्छ भनेदेखि तपाईँको साथीले कस्तो दामी फिल्म यार, एक्सन त्यस्तै छ, लभ स्टोरी त्यस्तै छ, फिल्म चाहिँ त्यो है भाइ, एकचोटि गएर हेर्नुपर्छ त्यो फिल्म भनेर मैले तपाईँलाई हेऱ्यो, तपाईँ जानुभयो हेर्नुभयो, उसले उसलाई उसले त्यो पुरै भाइरल हुन्छ क्या फिल्म त्यसै।
ल फिल्म एक्ज्याक्टली।
अनि उहिले उहिले त 100 दिन मनाउँथ्यो भन्थ्यो नि त, हो त्यही भएर माउथ पब्लिसिटी एकदम ठिक हो।
त्यही भएर रहेछ है माउथ पब्लिसिटी गर्दा चाहिँ।
त्यही भएर म चाहिँ तपाईँले कस्तो बनाउनु भएको छ 12 होइन, बिचका कुराहरू के के छ त्यो 3 घन्टा मैले चाहिँ झुर महसुस गरिनँ, 3 घन्टा त हुन्न होला अहिले, 2 घन्टा जति होला, झुर महसुस गरेन। मैले भने जस्तो फिल्म क छ भने चाहिँ
हेर्न जानुहुन्छ,
त्यो त म त हेर्न जाने भएँ नि, म त अहिले तपाईँको वक्ता हो नि त,
हेरिसकेपछि चाहिँ रिभ्यू चाहिँ त्यो दिनु। फेरि तपाईँले चाहिँ फिल्म राम्रो छैन भने पनि मतलब दर्शकले चाहिँ रुचाइरहँदा पनि तपाईँ राम्रो छैन भन्न पाइँदैन नि फेरि,
म त राम्रो छैन भनिदिन्छु म त। दर्शकले त्यो चाहिँ भन्दिनँ, म यसरी भन्छु नि त, यो पाटोमा यो छ, मलाई चाहिँ खास त्यो पाटो मन नपर्ने भएर अलिक ठिक लागेन होइन, तर अरूकोलाई चाहिँ तपाईँहरूको मिल्नेलाई चाहिँ बहुत यहाँ सबैलाई एउटै चिज मनपर्छ पर्नुपर्छ भन्ने छैन नि त होइन।
होइन? भन्न पाइयो। छैन होइन, आफ्नो स्वभावका हुन्छन् मान्छेहरू
तर अजय श्रेष्ठ चाहिँ जहिले पनि छ नि, मैले 75% चाहिँ राम्रो छ भनिसकेपछि त्यो फिल्म प्रायःलाई मनपर्छ क्या,
भनेपछि बबालै हान्ने भयो त १२ गाउँले त। अझ सर है, हान्नु पनि पर्छ नि।
त्यसै लाग्छ मलाई। अब त्यही आशा गरौँ होइन, नेपाली फिल्मले हान्नु पर्यो। हेर्नुहोस् है, आज सबै कुरा मान्छेले तपाईँको बनाएर खिचिरहेको छ, ब्याकग्राउन्ड प्रोपर्टी बनाएर। दुबईमा के छ खिच्नलाई, होइन? तपाईँको ब्याङ्कक सिङ्गापुर भन्ने ठाउँमा पनि अझ त्यस्तो व्यापकै छैन, समुद्रै मात्रै खिच्ने त हो नि, त्यो आँखाले के भन्दैन।
हो नि,
नेपालमा त एक एक चिम्टीमा तपाईँ एक एक किलोमिटरमा यहाँ चाहिँ वेदर चेन्ज भएको छ, त्यस्तो खालको पहाड छ, हिमाल छ, तराई छ, जे भने त्यही छ क्या।
हो नि।
साँच्चीकै यो इन्डस्ट्रीलाई माथि लाने हो भने छ नि होइन, हरेक चुजै क्या तपाईँलाई पर्यटक घुमाएर मात्रै पनि खान सकिने ठाउँ यो, डलर झर्न सक्छ।
लोकेसन त नेपाल चाहिँ एकदम बवालै हो खासमा चाहिँ। हो एकदमै।
फिल्म मात्रै खिचाएर पनि डलर झर्न, ल पर्यटकै छोड फिल्म मात्रै खिचाएर राष्ट्रिय अन्तर्राष्ट्रिय अमेरिकाबाट हलिउड बलिउड सबै आओस् न यहाँ, ठेक्नै सक्दैन ल कलाकारहरूले। त्यो मान्छेलाई घुमाउँदा पनि यहाँ चाहिँ पैसाको चाहिँ टुँडी खेलमा नअट्ने हामीसँग डलर हुन्छ क्या। तर किन हामीले त मिसयुज गरिरहेको छौँ हाम्रो देशलाई त, नेताले चाहिँ बर्बाद बनाइरहेको छ।
बर्बाद बनाइरहेको छ।
साँच्चीकै फिल्म इन्डस्ट्रीलाई मात्रै तपाईँले समाएर यो फिल्म मात्रै खिच्ने मात्रै बनाइदियो भने छ नि यो देश छ नि विश्वको चाहिँ नम्बर 1 हुन्छ क्या।
नम्बर वान हुन्छ है।
कुरै छोडिदिनुहोस् न, हाम्रो कलाकारहरूलाई त कस्तो ठाउँमा राख्छ होला, हो कि होइन?
ल हेर्नु त, हो नि, अहिले कस्तो पीडामा परिरहेको छन् कलाकार, देख्नु भएको छ।
अनि पीडामा छ नि
पैसा नभइकन हेर्नुहोस् त, जग्गा बेचेर फिल्म बनाए, पछि आएर चाहिँ के अरे लास जलाउने पैसा नभएर बिजोग भयो। बिएस राणाको देख्नुभयो तपाईँले होइन, त्यस्तो बिजोग भयो।
हो,
त्यो अवस्था चाहिँ नआओस् भन्ने तपाईँको चाहिँ धारणा होइन त?
त्यो अवस्था आउला भनेर छोडिदियो मैले
हो र? त्यही भएर बिजनेसतिर बढी फोकस गर्नुभयो तपाईँले।
हो। मैले बिजनेसमै फोकस गरेर हेर्नुहोस् होइन, किनभने भविष्य चाहिँ नारीमै छ, दममै छ।
नारीमै छ।
त्यसले गर्दाखेरि यो अहिले तिमी पहिला बिजनेस गर, राम्रो गर, आफूलाई इस्ट्याब्लिस गर, अनि तिमीले समय भयो भने चाहिँ यो फिल्म लाइनतिर तिमी आऊ भनेर मेरो एउटा मनले मलाई सम्झाएपछि अनि मैले फिल्म लाइनलाई चटक्क छोडेर म आफ्नो व्यापार बिजनेसतिर आयो होइन।
अब लाग्नुहुन्छ होइन त?
अब म लाग्छु, तर फिल्म लाइन भनेर लाग्दिनँ। अब होला नि प्रड्युसरहरूको चाहिँ आँखा जाला अझै श्रेष्ठमा पनि होइन। अब मलाई चाहिँ कस्तो नि,
आफै लगानी गरेर त फिल्म बनाउनुहुन्न है?
मलाई फेरि अहिले फुर्सद पनि छैन हेर्नु।
हजुर।
अब मलाई अहिले लाखौँ जनताहरूले चिन्नुहुन्छ, लाखौँ नभई करोडौँमै चिन्नुहुन्छ। म च्यालेन्जै भन्छु, एउटा फिल्म मेरो एउटा इन्टरभ्यू पनि मिलियन मिलियन जान्छ। रियलिस्टिक रियल हिरो देशलाई बनाऊ भनेर गएको मान्छे म हुँ होइन। रिल र रियल धेरै फरक छ होइन। अब रियलतिर आइसकेको छ भने रिलतिर किन जानु, बरु त्यो रिललाई पनि राम्रो मेरो शब्दले मैले दिएको इन्टरभ्यूले केही प्लस पोइन्ट हुन्छ भने बरु त्यो दिँदै जान्छु क्या म, त्यो म भन्दै जान्छु बरु होइन।
ए।
कहाँ के सहयोग गर्नुपर्छ फिल्म लाइनका साथीहरूलाई, कहाँ के गर्नुपर्छ, के आवाज मैले चाहिँ राज्यमा उचाल्नुपर्छ, त्यो म उचाल्न तयार छु क्या होइन। यो पनि त एउटा काम हो नि त।
हस् हजुर सर, समय समाज हजुरलाई धन्यवाद सर।
हस् त, धन्यवाद।
हस्, thank.